हाम्रो युट्युब च्यानल कमेडी बाजे प्रस्तुत गर्दछ तपाईहरुलाई पेट मिची मिची हँसाउने रमाइलो रमाइलो जोकहरु तथा कमेडी भिडियोहरु। मान्छेहरूले पढाइको श्रृङ्खला भनौँ हैन, पढाइको तह भनौँ, युनिभर्सिटी लेभलमा पुगेपछि त्यहाँनिर विभिन्न फ्याकल्टीहरू हुन्छन्। त्यो फ्याकल्टीहरूमा पनि अब त्यहाँनिर सबै सर्ट फर्ममा हुन्छ, छोटो बिए, एमए यो त सर्ट फर्ममा हुन्छ। त्यसको पुरा अर्थ बिए को ब्याचलर अफ आर्ट्स, एमए को मास्टर अफ आर्ट्स। त्यस्तै एमबिबिएस को पुरा अर्थ के हो भनेर मैले बुझ्नै नसकेर, एमबिबिएस को पुरा अर्थ नबुझेर मैले धेरैजनालाई सोधेँ। एउटा फटाले भने क्या, एमबिबिएस को पुरा अर्थ मोबाइल बिना बाँच्नै सक्दिन रे। एउटा रमाइलो जोक सुन्नु है। हाम्रो नेपाली फिल्मी जगतमा अहिलेसम्मकै उत्कृष्ट फिल्म भनेको यो पूर्णबहादुरको सारङ्गी अरे। यसले धेरै दर्शकलाई रुवाए रे पनि, मैले त हेर्न पाएन, र यसले धेरै कमाए रे पनि, 50 करोड भन्दा नि बेसी कमाए रे। यो फिल्मभित्रको क्लिपहरू, हाइलाइट क्लिपहरू काटेर मान्छेहरूले टिकटकमा प्रशस्तै हाले, जसमा एउटा उत्कृष्ट डायलग छ नि, बा तिमीले मलाई किन सधैँ काँधे कुरी बोकेर हिँड्नुहुन्छ। यी डायलग अहिले सामाजिक सञ्जालमा छ्यास्ती भेटिन्छ। त्यस्तै एउटा गीत पनि छ, हालेर काँधे कुरी। अनि यो फिल्ममा यो भनिएको यो काँधे कुरी भनेको चाहिँ के रहेछ, मलाई धेरै सोच्न बाध्य बनायो क्या। मैले धेरै सोचेँ यो काँधे कुरी भनेको के रहेछ। अनि मैले धेरै अनुसन्धान गरेँ। अनि धेरै समयपछि प्रयास गर्दा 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 बल्ल पत्ता लगाएँ कि त्यो काँधे कुरी भनेको त त्यो बाउको काँधमा छोराको कुरीकुरीले घोचेर पो रहेछ। धेरै वर्ष पहिलेको कुरा हो क्या, आजभन्दा 40-50 वर्ष पहिलेको कुरा हो। एकजना महिलाको श्रीमान भारतमा काम गर्दो रहेछ, इन्डियामा। उसले राम्रै कमाइ गरेको रहेछ, कमाएर बुढीलाई पठाउँदछ। बुढीले पनि त्यो पैसाहरू सेभ गरेर राख्दो रहेछ, ब्याङ्कमा खाता खोलेर राखेको छ। अनि एक दिन त्यो महिला ब्याङ्कमा चेक लिएर पैसा झिक्न भनेर गएछ। अनि ब्याङ्कको कर्मचारीले यो चेकको पछाडि साइन गर्नुहोस् त, सिग्नेचर गर्नुहोस् त भनेछ। अनि सिग्नेचर कसरी गर्ने भनेछ त्यो महिलाले। अनि ब्याङ्कको कर्मचारीले भनेछ, जसरी तपाईँले श्रीमानलाई चिठी लेख्दाखेरि चिठीको अन्तमा लेख्नुहुन्छ नि, हो त्यसरी नै लेख्नुहोस् न भनेछ। अनि त्यो महिलाले के लेखेछ, तपाईँको चुम्बनको इन्तिजारमा उही शर्मिला। आजकलको केटीहरू जब मन्दिरमा पूजा गर्न जान्छ नि, त्यो पूजा गर्न जाँदाखेरि उनीहरूको ध्यान त्यो भगवानप्रति हुँदैन, बाहिर फुकालेर राखेको चप्पलमाथि हुन्छ। अनि भगवानको पूजा गर्दा पनि उनीहरूले मनमा नै भन्छ, हे भगवान मलाई यस्तो किसिमको आशीर्वाद दिनुहोस् भन्दैन। उनीहरूको दिमाग चप्पलमा हुन्छ। हे भगवान, अस्ति मात्रै 3000 हालेको चप्पल कसैले नलैजाओ। मान्छेहरूले भन्छन् नि, 32वटा दाँत भएको मान्छे एकदम लक्षणको हुन्छ रे, एकदम सौभाग्यशाली हुन्छन् रे, उसले बोलेको कुरो सधैँ सफल हुन्छ रे। त्यो 32वटा दाँत भएको मान्छेले सराप दियो भने सराप पनि लाग्छ रे र आशीर्वाद दियो भने आशीर्वाद पनि लाग्छ रे। त्यस्तै मेरो पनि 32वटा दाँत छ। 32वटा दाँतमा 4वटा फुक्लिएर गयो, अहिले 28वटा दाँत छ। यो 28वटा दाँत हुने झन् एकदमै लक्षण हुन्छ। त्यस्तो मान्छेले 28वटा दाँत हुने मान्छेले सराप दियो भने ठाउँको ठाउँ लाग्छ, आशीर्वाद दियो भने पनि ठ्याक्कै लाग्छ। हो, मैले त्यसरी आशीर्वाद दियो भने तपाईँलाई ठ्याक्कै लाग्छ। पोहोरको सालमा चाहिँ एकजनालाई सधैँ हाँसिरहोस्, तिम्रो जिन्दगीमा सधैँ हाँसिरहन परोस् भनेर आशीर्वाद दिएको। ऊ त हाँस्दा हाँस्दै धेरै हाँस्न थालेछ र अहिले पागलखानामा छ अरे। त्यस्तै मैले अर्कोलाई पनि आशीर्वाद दिएको है, तिम्रो जिन्दगीमा सधैँ केटीहरू पछि लाइन लागोस् भनेर आशीर्वाद दिएको। अहिले ऊ गर्ल्स होस्टेल केटीहरू पढाउने स्कुलको ड्राइभर छ अरे। त्यो ड्राइभरको पछाडि लाइनै केटीहरू टन्नै बस्छ। अनि त्यस्तै मैले एकजना अर्को तेस्रो व्यक्तिलाई पनि आशीर्वाद दिएको है, तिम्रो जिन्दगीमा सधैँ फुलै फुल होस् भनेर आशीर्वाद दिएको। अहिले ऊ फुलबारीमा पानी हाल्ने मालीको जागिर पाएछ अरे। उसको वरिपरि फुलै फुल। त्यस्तै चौथो व्यक्तिलाई मैले तिम्रो जिन्दगीमा सधैँ चम्किरहन परोस् भनेर आशीर्वाद दिएको है। अहिले उसको तालु खुइलेर तालु चम्किरहेछ अरे, टल्किरहेछ अरे। अब भन्नुहोस् मित्रहरू, तपाईँहरूलाई के आशीर्वाद दियो? एकपल्ट एउटा स्कुलमा शिक्षकले विद्यार्थीहरूलाई क्लासमा मात्रै सीमित पढाइ गरेर हुँदैन भनेर बाहिरी वातावरणमा लगेर पनि त्यहाँ प्र्याक्टिकल्ली शिक्षा दिन सकिन्छ भनेर बाहिर लग्यो। अनि शिक्षकले एक बाल्टिन पानी र अर्को एक बाल्टिनमा रक्सी हालेर गधाको अगाडि लगेर राखिदिएछ। अब गधाले रक्सी त खाँदैन, गधाले पानी खाएछ, पानी स्वाट्ट खाएछ, रक्सीलाई हेर्दै हेरेन, सुँघ्यो छोड्यो। अनि शिक्षकले विद्यार्थीलाई भनेछ क्या, ल बाबु अब यसबाट तिमीहरूले के शिक्षा पायो भनेछ। अनि विद्यार्थीहरू अब के शिक्षा पायो भन्नु खोइ अलमल्ल परे। एकजना फटाफटा केटो जुरुक्क उठेर भनेछ, सर यो रक्सी नखाने चाहिँ गधा हो भन्ने कुरो शिक्षा पाए क्या। एउटा सरकारी कार्यालय जहाँ धेरै कर्मचारी हुन्छ नि, हाकिमदेखि लिएर सेक्रेटरी सुब्बा। एक दिन नयाँ सेक्रेटरी जुन महिला थिए, तरुनी यङ, एक दिन नयाँ सेक्रेटरीले हाकिमलाई भनेछ, हाकिम साहब किन मलाई तपाईँको श्रीमतीले शङ्काको नजरले हेर्छ भनेर भनेछ। अनि हाकिमले पनि गहिरो सास लिँदै भनेछ, किनकि तपाईँ यो अफिसमा आउनुभन्दा अगाडि त्यो मेरो श्रीमती यहाँ मेरो सेक्रेटरी थियो क्या। थाहा छ तपाईँहरूलाई जिन्दगीमा के के सिक्नुपर्छ भनेर? सङ्घर्ष गर्न आफ्नो बाउसँग सिक्नुहोस्, अनि संस्कार भनेको कुरो आमासँग सिक्नुहोस्। बाँकी भाँडा माझ्ने, लुगा धुने, पोचा लगाउने आदि इत्यादि सब त बिहेपछि श्रीमतीले सिकाइहाल्छ।
एउटा सेरे नाम गरेको केटो क्या, जवान लक्का जवान थियो। उसको बिहे गर्ने उमेर एकदम सही थियो। उसको साथी सङ्गी सबै दौतरी साथीहरूले बिहे गरे। अनि त्यो सेरेले भन्छन्, हिरोको पालो लास्टमा आउँछ भन्दै बसेको थियो, नभन्दै हो रहेछ क्या। त्यो सेरेले 10वटाले छोडेको केटी पाएछ।
哎呦我的妈！
धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुट्किलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।